मैले सम्झिन सकिनँ नि त, दादालाई थाहा छ कतिले के गर्नुभएको छ भनेर। सो म चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
होइन, आन्टीहरू त्यसमा बस्नुहुन्छ, अनि जसो हुन्छ यसो म्यानेज गरौँ। खै सरोज,
विनर भइसकेपछि फर्स्टमा मोबाइलहरू चाहिँ अन गरेको थिएन, तर सबैभन्दा फर्स्टमा चाहिँ म बाबाले कङ्ग्रेचुलेसन भन्नुभयो। मम बाबा दादा हुनुहुन्थ्यो त्यहीँनिर उफ्रिरहनु भएको थियो यसरी।
कवितालाई विश्वास लागेको थियो म नै विन हुन्छु भन्ने? कस्तो फिलिङ्स भयो जब तपाईँको नाम अनाउन्स भयो अनि त्यसपछि?
थिएन, ड्रिम्स कम ट्रुवाला सिचुएसन थियो त्यतिखेर। सो अनकन्सियस थिएँ, फिलिङ्स भन्दा नि के के कस्तो कस्तो भइरहेको थियो क्या, म अर्कै दुनियाँमा थिएँ जस्तो, कस्तो जे होस् एकदमै धेरै खुसी थिएँ।
फर्स्टमा के कुरा खेल्दो रहेछ मनमा, के कुरा आउँदो रहेछ, कस्तो माइन्ड आयो?
फर्स्टमा केही पुरै माइन्ड ब्ल्याङ्क थियो, के रियाक्सन दिने समेत कन्फ्युज भइरहेको थिएँ क्या म, रुम कि हाँसौँ कि के गरौँ त्यस्तो भइरहेको थियो क्या मलाई। सो केही रियाक्सन आइरहेको थिएन दिदी।
रियाक्सन आज अल इन वान ग्रुपमा होइन तपाईँ आइपुग्नु भएको छ, जहाँ तपाईँले डान्स सिक्दै गर्नुभएको थियो, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
यो ग्रुपमा चाहिँ हुन्छ नि, फर्स्टमा चाहिँ मलाई सरोजे खोइ त
सरोज,
सबैजना
सरोज, सरोज।
सरोज भन्ने छ कि यहीँनिर हाम्रो, अनि ऊ चाहिँ मेरो स्कुलदेखिकै साथी हो। अनि उसले रेकमेन्ड गराएको थियो क्या मलाई यो ग्रुप जोइन गर्नु भनेर चाहिँ। अनि त्यसपछि उसले लिएर आयो, अनि यहाँ आएँ। अनि जे होस् दादाहरूले पनि सबैले सपोर्ट गर्नुहुन्थ्यो, सबैजनाले नानु भन्थ्यो। अनि त्यसपछि हरेक कुराहरूमा हेल्प गरिरहनु भएको हुन्थ्यो, स्टेपहरूमा मुभ्सहरूमा भयो हुन्छ नि। अनि त्यसपछि यो ग्रुप जोइन गरेँ, अनि गर्दै गएँ। अनि त्यसपछि बुगी उगी जोइन गर्नुभन्दा अगाडि पनि युसिस दादाले भन्नुभएको थियो, उहाँहरू चाहिँ अगाडिदेखि प्र्याक्टिस गरिरहेको थियो। अनि त्यसपछि के अरे एक हप्ता अगाडि मात्र के अरे दादाले चाहिँ ट्राई गर्नु भन्नुभयो, उहाँहरूले कोरियोमा नि हेल्प गर्नुभएको थियो मलाई। अनि त्यसपछि हामी दुईजना मिलेर बनाएको थियौँ है, विक्रम दादाले खिचिदिनु भएको थियो त्यो भिडियो, अनि उहाँहरूले मिलेर पठाइदियो। जे होस् यो ग्रुपसँग चाहिँ धेरै कुरा छ कि बिर्सिनु नसकिने।
ओके, जस्तो विजेता भइसकेपछि आफूले डान्स गरेको ठाउँ होइन, डान्स ग्रुपमा आउँदाखेरि अहिले कस्तो एक्साइटेड भइरहनु भएको छ होइन?
एकदमै खुसी छु, एकदमै खुसी छु, किनभने आफ्नो परिवारमा आइरहेको छु। छुटेर बसेको थिएँ, त्यहाँ अर्को एउटा छुट्टै परिवार बनेको थियो, फेरि यहाँनिर आफ्नो अर्को परिवार पनि छ। जे होस् धेरै खुसी छु।
ओके, विक्रमजी चाहिँ राम्रो नृत्य पनि देखाउनु भयो, ग्रुपसँगै राम्रो राम्रो डान्स पनि देखाउनु भयो, पसिनै पसिना हुनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ यति बेला, खुसी सेयर गर्नुहोस्।
अब त्यसको त अब एरिया भनौँ सीमा नै छैन होइन खुसीको त, किनकि अब सोचेको पनि थिएन होइन। अब जस जितोस् भन्ने चाहना त जसको पनि हुन्थ्यो नि त, तर फर्स्टै हुन्छ भनेर त अब सोचेको थिएन, तर एकदमै खुसी छु त्यसमा, अब कसरी भन्नु खै होइन।
विक्रम दाई होइन कति धेरै हेल्प गरिरहनु भएको थियो, धेरै दौडधुपमा हुनुहुन्थ्यो।
हजुर,
कविता विन भयो भनेर नाम अनाउन्स गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो भयो?
अब मेरो योभन्दा ठुलो सपनै छैन क्या, अब यही सपना पुरा भयो होइन। जस नानी जित्यो, मैले हिजो अस्ति पनि भनिरहेको थिएँ होइन, लाइफमा केही पनि गर्न सकेन भने पनि जे होस् एउटा यो यत्रो फ्रेन्चाइज सोमा होइन नाम जोडेको छ, त्यसमै एकदमै ह्याप्पी। योभन्दा ठुलो कुराहरू मलाई केही पनि चाहिँदैन, त्यही हो।
तपाईँहरूले प्लानिङ गर्नुभयो होला के गर्छ अब कविताले भनेर, अब कवितालाई कस्तो खालको फ्रेन्ड दिने?
प्लानिङहरू गरेको छ। अब अघि सरले पनि भन्नुभएको थियो, हामीले सरसँग सोधेर ल्याएको हो नि त यता, अब उहाँहरूको कन्ट्याक्ट पेपरहरू छ, त्यहाँतिर धेरै कुराहरू गर्नुपर्ने छ होइन। त्यही कारण त्यो चाहिँ अब उहाँले अब भेटेर कुरा गर्नुपर्छ त्यो कुराहरू चाहिँ भनेर भन्नुभएको थियो। त्यो बेसमा अब हामी बसेर सल्लाह गर्नुपर्ने छ।
फिल्म भन्दाखेरि नि अरू चाहिँ थाहा भएन। प्रियङ्का म्यामले चाहिँ भन्नुभएको थियो कि कविता सर र प्रियङ्का म्यामले चाहिँ 2020मा चाहिँ डान्सको मुभी बनाउँछु भनेर, नेपालमा फर्स्ट टाइम डान्सको मुभी हाम्रो बुगी वुगीको टप 18हरूलाई लिएर। सो त्यही हो फिल्मको चाहिँ, अरू चाहिँ थाहा भएन।
कविता यो अल इन वान ग्रुपमा रहिरहन्छ कि के हुन्छ अब?
यो त किनभने रहनै पर्छ, किनभने एउटा अल इन वान नाम गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामीले तोड्नु मिल्दैन, किनभने त्यत्तिकै हावातालमा खोलेको पनि होइन यो ग्रुप, सबैजना स्ट्रगल गरेर यहाँसम्म आयौँ होइन। हामीले यो अब इस्टाब्लिस गर्ने नै हो, हामी यो ग्रुपलाई पनि राम्रोसँग अगाडि बढ्ने, अफिसियली रूपमा लगेर अफिसहरू गरेर जो त्यसैले होप छ सबैजना हाम्रो क्र्यू मेम्बरहरू पछिसम्म हुन्छ भनेर नै।
ओके, जस्तो कविता विनर भइसकेपछि चाहिँ अल इन वान ग्रुपमाबाट चाहिँ अफिसियल भिडियो कहिलेतिर चाहिँ अब आउला होइन, त्यो बनाउने के सोच्नु भएको छ होइन?
त्यो त अब एक वर्षसम्म त केही भन्नु सकिँदैन, तर त्यसपछि त छँदैछ दाइ हामीहरू।
ठिकै छ, अब उहीसँगै गर्नुपर्छ भन्ने छैन, किनकि टाइम
चाहिँ एक वर्षभन्दा अगाडि चाहिँ हुँदैन।
हाम्रो भिडियोहरू चाहिँ आइरहन्छ विथ अब कवितासँग चाहिँ अलिकति अब टाइम स्पेन्ड गर्न गाह्रो हुन्छ नि त।
एपी वानले नै अलाउ गर्दैन त्यो चाहिँ, किनभने उहाँहरूकै कन्ट्र्याक्टमा बस्नुपर्छ, बाहिरतिर जानुपर्छ, सो टाइमै हुँदैन।
हजुर।
त्यसपछि चाहिँ ग्रुपसँग भइहाल्छ नि।
ओके, देश विदेशबाट धेरै दर्शकले माया गरेर साथ दिएर आज तपाईँलाई ताज जिताउनेसम्म अवस्था पुर्याउनु भएको छ। सो उहाँहरूको अगाडि चाहिँ के प्रमिस गर्नुहुन्छ? अब तपाईँहरूलाई म यस्तो गरेर खुसी बनाउँछु भनेर के प्रमिस गर्नुहुन्छ?
फर्स्ट त एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई, एकदमै धेरै एकदमै धेरै, किनभने हजुरहरूको कारणले गर्दाखेरि चाहिँ म यहाँ उभिएर बोल्नु पाइरहेको छु, मौका दिनुभएको छ। अनि त्यसपछि सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई पनि धन्यवाद। यो म्यासेज डेलिभर गर्ने स्रोत बनिरहेको छ। सो एकदम धेरै धन्यवाद छ अडियन्सहरूलाई, देश विदेशमा बस्नुहुनेहरू सबैजनालाई। अनि त्यसपछि त्यही हो, म अझै मिहिनेत गर्नेछु, अझै राम्रो गर्नेछु र हजुरहरूलाई निराश कहिले पनि पार्ने छैन। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ र माया देखाउनुहुन्छ भनेर म अझै मिहिनेत गर्छु।
ओके, अरू क्र्यू साइडमा साथीहरू पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के भन्नु छ?
अनि कवितालाई यतिखेर प्रगति र सरोजको याद कति भएको छ?
कतिको खुसी हुनुहुन्छ, कतिको सपोर्ट गर्नुभएको थियो?
कतिको मिस गरेछ सरोजलाई र प्रगतिलाई?
मिस त अब फेरि होस्टेलमा गएर भेट्ने नै हो, दाइ दिदीहरूसँग त एक वर्षसम्म सँगै बसिन्छ नै। सो त्योभन्दा पहिला चाहिँ बु फ्यामिलीलाई नै मिस गर्छु, टप 18लाई नै।
यति त्यो विनर तपाईँको नाम घोषणा भइसकेपछि सरोज मोक्तान आएर तपाईँलाई हक गर्नुभएको थियो, कानमा के भन्नुभएको थियो, के भन्नुभएको थियो एकचोटि भन्न सक्नुहुन्छ? मैले हेरिराखेको थिएँ कि कानमा
कानमा भन्नुभएको थियो र
बधाई दिएको होला नि, बधाई दिएको होला तिमीले।
भन्नुभएको थियो सरोजले।
म रुइरहेको छु। अनि त्यसपछि नानु यतिसम्म भयो, राम्रोसँग गर्नु, अझै नरुनु, स्ट्रङ हुनु, राम्रो गर्नु भनेर चाहिँ भन्नुभएको थियो दादाले, मोटिभेट गर्नुभएको थियो त्यतिखेर।
ओके, ग्रुपको साथीहरू अरू पनि हुनुहुन्छ क्र्यू यहाँ साइडमा, तपाईँहरूले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको थियो? तपाईँहरूलाई त पर्दामा देखिएको थिएन, सो आज कतिको एक्साइटमेन्ट हुनुहुन्छ? यता युसिसले बढी फोकस गर्नुभएको थियो प्रतियोगितामा जानको लागि।
होइन, यो त अब अभियसली होइन, अब हामीले हाम्रो क्रु मेम्बरले सक्दो एकदम सोसियल मिडिया या फ्यामिली अब हाम्रो रिलेटिभहरू सबैमा साथीभाइमा एकदमै कुराहरू सेयर गरेर सक्दो भोट गर्नुहोस् भन्ने हिसाबले नै हामीले एकदम सबैजना एकदम मनदेखि नै लागि परेको थियो। स्पेसल अब हाम्रो क्रु मेम्बर स्पेसल त अब विक्रम दाले यो कुरामा छुट्याउनै हुँदैन होइन, जुन चाहिँ उहाँ बिना असम्भव जस्तै थिए होइन। एकदम उहाँलाई एकदम ठुलो ठुलो थ्याङ्कफुल भन्न चाहन्छु कविलाई यहाँसम्म पुर्याउनको लागि हाम्रो विक्रम सर। अनि यस्तै हो, अब विदेशमा रहनुभएका अब नेपाली फ्यामिली हुन्छ, अब दाई तथा दिदी दाजुभाइहरू जो पनि हुनुहुन्छ उहाँहरूले एकदम फुल सपोर्ट गर्नुभएको छ मनदेखि नै, एकदम ट्रस्टका साथ उहाँहरूलाई एकदम अब छोटो समयमा यति माया र यस्तो ट्रस्ट देखाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी मात्र लागि परेर यो सम्भव भएको होइन, कविता उहाँबाट बेस्टभन्दा बेस्ट अब उसले पर्फर्महरू गरेको थियो र यस्तै हो, नेपालको सबै अब जनता अब फ्यामिलीले एकदम साथ दिएको भएर उसले जितेको भन्न चाहन्छु। यसमा हाम्रो क्र्यू मेम्बरको मात्र हात चाहिँ म भन्न सक्दिनँ होइन, सबै यहाँ अब सोसियल मिडियाका अब पत्रकार अब दाजुभाइ दिदी बहिनीहरू उहाँ अब तपाईँहरू जस्तोले गर्दा पनि एकदम म माथि पुग्न सफल भएको, त्यसको लागि पनि एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आइज न सिस्ने, फ्रेन्डसिप डे आज। फ्रेन्डसिप डे मेरो साथीहरू।
अलिक उता जाऊ त। हजुर म यता छु।
सरकार
सर नेपालबाट हो। बधाई छ एकदमै।
जित कसको? जित कसको? जित कसको? बुगी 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 बुगी। फेरि फेरि फेरि। जित कसको? जित कसको? जित कसको? बुगी बुगी। खै साउनै होइन त।
त्यसमा बरु त्योहरू जानु न, बरु हात आउनु होइन, त्यसमा अब ल।
फेरि बाटोमा के होला नि?
अनि त्यही भने हिँडेर होइन, उयो गाडीमा अरू गाडी छ नि, त्यो ओपन गाडीमा
कारमा बस्छ अनि त हामी चाहिँ हाम्रो गाडी पछाडि बस्छ नि, तिमी त म्यामहरू चाहिँ कारमा बस्छ।
हो। ल ल ल ल, त्यो ल, त्यसो भए आउनु, गाडी चढ्नु, गाडी चढ्नु।
ल गाडी चढ।
दुईवटा गाडी छ, ओपनमा जाउँ ल।
यस्तो हुन्छ कि
सबैले हात मात्रै गरेको हुन्छ, दुईवटा गाडी छ नि त हाम्रो
जाने हो नि त। तपाईँको प्राइभेटमा त नि जेमा गए पनि भइहाल्छ नि, मतलबै भएन।
है, है ल ल है, आउनु आउनु आउनु
ओके ओके ल
आउनु, ल उयो पल्लो गाडीमा है, ल कान्छी, ल म्याम, होइन आन्टीहरू त्यसमा बस्नु होइन, जसो हुन्छ यसो म्यानेज गरौँ न, बरु उहाँलाई त्यो गाडीमा है।
जी।
हो हो, त्यही भएर भने नि, सबै छ। अनि त्यसमा नै बसेर आउनु हजुर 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 सानो। ल सर, एकदमै नारा चाहिँ खतरा लाउनु, कोही कोही मिलाउनु त।
हिरोमा हेर फेरि प्लात्तै होला नि।
गुरुजी यो खोल्दैन, म खोलेर आउँछु, यो खोल्नु प्लिज।
हेल्प गर्ने पनि मलाई चाहिँ म्यासेजहरू आउँथ्यो इन्स्टाहरूमा कति धेरै हुन्छ, तर त्योभन्दा पनि धेरै चाहिँ को कोले हेल्प गर्नुभयो कति त्यो सबै दादासँग लिङ्क हुन्थ्यो नि त। अनि मैले के भन्नु कसैलाई मैले सम्झिनै सकिनँ नि त, दादालाई थाहा छ कतिले के गर्नुभएको छ भनेर।
धन्यवाद।
सो म चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरहरूले चाहिँ मलाई एउटा भर्याङ बनाइदिनु भयो माथिसम्म पुग्नको लागि। सो एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई, एकदमै धेरै आभारी छु हजुरहरूको।
साथै त्यही हो, अन्तिममा पनि म चाहिँ के भन्न चाहन्छु भने मलाई विश्वास गर्नुभएको छ होइन तपाईँहरूले, त्यो किनकि अब त्यत्रो विश्वास गरेर त्यत्रो अब भनौँ न जे होस् जे विनर बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण अब हेल्प गर्नुहुनेको नामहरू त म लिन सक्दिनँ, यहाँ धेरै हुनुहुन्छ होइन। त्यसपछि हामीले ग्रुप बनाउनु हुने, हाम्रो ग्रुप गरेर भोट गर्नुहुने साथीहरू, विदेशबाट हाम्रो अब जति नै ग्रुपहरू थियो, त्यसपछि आर्थिक कुरामा हेल्प गर्ने साथीहरू, साथै हामीलाई अब म्यासेज अनि सेयर भोट के अरे भिडियोहरू सेयर गरेर हेल्प गर्नुहुने सम्पूर्ण साथीहरू, साथै हजुरहरू सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन्छु। Bye bye,
Thank you so much दिजु, thank you so much, thank you so much.
thank you. ल सबैलाई सबैलाई केटाहरूलाई केटाहरूलाई जाउँ न, त्यो हो क्या, जाउँ न,
Kabita, Kabita, Kabita,
हजुर म यता छु।
यता यता फर्केर सबजना यता फर्केर यता कविता कविता सबजना
सरकार
सर नेपालबाट हो र बधाई छ एकदमै।
गर गर ल सबजना।
ल ल हल्ला गर्नु होला।
जित कसको? जित कसको? जित कसको? बुगी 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 बुगी। फेरि फेरि फेरि। जित कसको? जित कसको? जित कसको?
यता पल्लो गाडीमा त्यहाँ ओपन हुन्छ, सबै देखिन्छ होइन।
अनि यो कारमा त
त्यो हिसाबले त्यसमा बरु त्योहरू जानु न, बरु हात आउनु होइन, त्यसमा अब ल।
फेरि बाटोमा के होला नि?
अनि त्यही भने हिँडेर होइन, उयो गाडीमा अरू गाडी छ नि, त्यो ओपन गाडीमा
कारमा बस्छ अनि त हामी चाहिँ हाम्रो गाडी पछाडि बस्छ नि, तिमी त म्यामहरू चाहिँ कारमा बस्छ।
हो। ल ल ल ल, त्यो ल, त्यसो भए आउनु, गाडी चढ्नु, गाडी चढ्नु।
ल गाडी चढ।
दुईवटा गाडी छ, ओपनमा जाउँ ल।
यस्तो हुन्छ कि
सबैले हात मात्रै गरेको हुन्छ, दुईवटा गाडी छ नि त हाम्रो
तपाईँको प्राइभेटमा त नि जेमा गए पनि भइहाल्छ नि, मतलबै भएन।
है, है ल ल है, आउनु आउनु आउनु
ओके ओके ल
आउनु, ल उयो पल्लो गाडीमा है, ल कान्छी, ल म्याम, होइन आन्टीहरू त्यसमा बस्नु होइन, जसो हुन्छ यसो म्यानेज गरौँ न, बरु उहाँलाई त्यो गाडीमा।
जी।
हो त्यही भएर भने नि। सबै छ। यसमा बसेर आउनु हजुर। ल सर, एकदमै नारा चाहिँ खतरा लाउने, कोही कोही दिने आउनु त। गुरुजी यो खोल्नु न, फोन बनाएपछि म यो खोल्न लाउँछु। यो खोल्नु मतलब यो फोन फ्लाइटमा छ।
यता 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 कहाँ
खै सरोज?
बाबासँग। होइन, त्यो सबै आज त लगाउनु है, सबै लगाउनु सबै। कविता आँखा आँखा।